नमस्ते, आज मैले कटहरको पक्कुको रेसिपी लिएर आएको छु। यसलाई चाहिने मसला तयार गरौँ है त। पहिले जिरामा अलिकति ल्वाङ सुकुमेल राखेर म यसलाई सिलौटामा पिस्छु। हजुरहरूसँग समय छैन, सिलौटा छैन भने मिक्सरमा पिस्न सक्नुहुन्छ। मलाई चाहिँ सिलौटाको एकदम स्वादिलो लाग्छ। यसमा लसुन अदुवा राखेर मजाले पिस्छु। हजुरहरू लसुन अदुवा खानुहुन्न भने नराख्नुहोला। यसरी सिलौटामा पिसेको मसला चाहिँ खुब मिठो बनाउँछ सब्जीलाई। कटहर मैले तयार गरिसकेँ, थोरै बेसार अनि नुन अनि यो सब्जी मसला हो। सब्जी मसला यसमा मजाले राखिदिन्छु 2-3 चम्ची। अनि त्यस पछाडि छोप राखिदिएँ। छोप भनेको चाहिँ मैले तिललाई भुटेर त्यसमा सुकेको खोर्सानी पनि राखेर पिसेको हो। छोप अनि दहीले चाहिँ एकदम मिठो बनाउँछ पक्कुलाई। मेरो आलुको पक्कु, कटहरको पक्कु लाउनु पर्यो भने दही र छोप एकदम अनिवार्य हाल्ने गरेको छु। यो मेरो हजुरआमाले नै यसरी बनाउनुहुन्थ्यो, खुब मिठो लाग्थ्यो। अहिले मलाई पनि त्यही स्वाद लाग्छ अनि त्यस कारणले म सिलौटामा नै यसरी मसला पिन्छु। अब मजाले हातले मोलिदिन्छु। यो मोलिसकेपछि थोरै तोरीको तेल पनि हामी यसमा राख्छौँ। तोरीको तेलले चाहिँ पक्कुलाई एकदम राम्रो बनाउँछ। हेर्नु त, मेरो सबैतिर मसला परिसक्यो, मजाले मोलियो। अब यस पछाडि म कुकरमा थोरै तेल राखेर मैले प्याज फ्राई गरेको छु। अब यो त्यसमा राखिदिन्छु। बनाउन एकदमै सजिलो छ अनि बनाउने तरिका चाहिँ फरक होला। मेरो चाहिँ पूर्वेली तरिका हो यो। अनि हजुरहरूकोतिर कसरी बनाइन्छ मलाई प्लिज भन्नुहोला। कतिले त दही राख्नु हुँदैन कटहरमा भन्नुहुन्छ। मेरो चाहिँ मसलाको रूपमा म सिर्फ 2 चम्ची राख्ने गरेको छु। अनि यो चाहिँ पहिलेदेखि नै हामीले यसरी बनाएको, जुन स्वाद जिब्रोमा छ त्यो अहिले पनि छ अनि अहिले पनि म त्यसै गरी बनाउँछु। नडडोस् भनेर थोरै पानी राखेर म एक सिटी लगाइदिन्छु यसलाई। हेर्नु त, एक सिटी लागिसक्यो, मेरो पाकिसक्यो। वाउ, कस्तो मिठो बास्ना आएको छ अनि एकदमै स्वादिलो कटहरको पक्कु तयार भयो मेरो।